सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नु होला है साथीहरू। गुड इभिनिङ, नमस्ते, welcome. र तपाईहरुलाई हामीले अग्रिम नै जानकारी गराइसकेका छौँ। आज चाहिँ विशेष गरी तपाईहरुको अब हामी चाहिँ डेली रेगुलर बेसिसमा 5 देखि 6 घण्टा क्लास गराउँदै आइरहेका छौँ। र आज चाहिँ विशेष गरी तपाईहरुलाई रिफ्रेशमेन्टको रूपमा आज चाहिँ तपाईहरुको इक्जामलाई थप मजबुत बनाउन मोटिभेसनको रूपमा हाम्रो हास्य व्यङ्ग्य क्षेत्रका अब दिग्गज legend person Manoj Gajurel sir आज चाहिँ तपाईहरुसँग प्रत्यक्ष लाइभमा सहभागी हुनुहुन्छ र तपाईहरुको जिज्ञासा, इच्छा, मनमा भएको क्वेसनहरू उहाँसँग डाइरेक्ट तपाईहरु फेसबुक लाइभ मार्फत र जुम मार्फत मजाले तपाईहरु गर्न सक्नुहुनेछ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले कृपया के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट पनि गर्नुहोला। गुड इभिनिङ, नमस्ते, welcome, स्वागत छ। ल, रौतहटबाट, मुगुबाट, झापाबाट, बर्दियाबाट, केटिएमबाट, विराटनगरबाट, हुम्लाबाट, ल हामीसँग 77वटै जिल्लाको साथीहरू सहभागी भइसक्नु भएको छ। ल, सर्लाहीबाट, सुर्खेतबाट, इलामबाट, वीरगञ्जबाट, केटिएमबाट। र साथीहरू तपाईँहरूलाई मैले एउटा के रिक्वेस्ट गरेँ त, यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा र अझै भन्नुपर्दा तपाईँहरू आफ्नो वालमा सेयर गरेर सुरक्षित राख्नुहोला है। ल, दाङबाट। र तयारी कस्तो भइरहेछ साथीहरू एकचोटि त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूलाई पम्पा एजुकेसनले बिहान बेलुका दुईटै टाइम र अझै भन्नुपर्दा डेली इक्जाम गराएर तपाईँहरूको तयारीलाई थप मजबुत बनाउने काम गरिरहेछ। र आज चाहिँ हामी चाहिँ तयारी साथसाथै रिफ्रेसमेन्ट, मोटिभेसन त्यसको कक्षा पनि गराउन गइरहेछौँ। ल, एकदम राम्रो, झापाबाट। ल ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र डाइरेक्ट तपाईँहरू जुम मार्फत पनि जोइन हुन सक्नुहुनेछ है। जुम आइडी र पासवर्ड यहाँ चाहिँ हाम्रो वालमा स्क्रिनमा मजाले स्पष्ट रूपमा देखाइएको छ। तपाईँहरू मजाले यो जुम आइडी र पासवर्ड हालेर डाइरेक्ट जुममा पनि आउन सक्नुहुनेछ। र राम्रो छ क्लास। र तपाईँहरूको केही सल्लाह सुझाव छ भने त्यो पनि भन्नुहोस् है साथीहरू। ल, I'm from Humla, Dhanusha. ल, तपाईँहरूको केही सल्लाह सुझाव छ भने त्यो पनि भन्नुहोला। र आजको सेसन एकदम इम्पोर्टेन्ट सेसन हुनेछ साथीहरू, यो सेसन तपाईँहरू मिस नगर्नुहोला। हाम्रो रेगुलर क्लास आफ्नो समयमा हुने नै छ। आज चाहिँ विशेष गरी तपाईँहरूको 6 देखि 7 1 घन्टाको समय चाहिँ एकदम तपाईँहरूको इम्पोर्टेन्ट सेसन हुनेछ है। र तपाईँहरू विभिन्न ग्रुपहरूमा, पेजहरूमा यसलाई सेयर पनि गर्नुहोला। गुड इभिनिङ, नमस्ते, welcome. ल, स्वागत छ। अबको 2 मिनटमा हाम्रो सर हामीसँग सहभागी हुनुहुन्छ यो डाइरेक्ट फेसबुक लाइभ मार्फत पनि र जुम मार्फत पनि। तपाईँहरू त्यो 2 मिनटसम्ममा यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरेर पम्पाज एजुकेसनलाई सपोर्ट र साथ दिनुहोला। ल, बुटवलबाट, वीरगञ्जबाट। ल, गुड इभिनिङ, नमस्ते, welcome. ल
कतिको एक्साइटेड हुनुहुन्छ?
ल, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है साथीहरू। ल, पाल्पाबाट, ल दार्चुलाबाट, ल झोरले, ढोकदिया, ल अन्याङ हाँसियो, छुमेसियो, नेलफोप्सिदा, कमाप सुन्निदा, नमस्ते, जय श्रीराम, राधे राधे, अस्सलाम वालेकुम, वालेकुम अस्सलाम। ल, रौतहटबाट, झोरले, चाहिँ केही छ, फ्याफुल्ला। ल, अरू कलैयाबाट, बुटवलबाट, गुड इभिनिङ, नमस्ते। ल, पम्पाजबाट, ल ठिक छ, पम्पाजबाट हुनुहुन्छ, स्वागत छ है, स्वागत छ, स्वागत छ साथीहरू। डोटीबाट, विराटनगरबाट, ल welcome छ, welcome छ। ल, अब सम्पूर्ण साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दै अबको 1 मिनटमा मैले सरलाई यो स्टेजमा आमन्त्रण गरेँ। सर्लाहीबाट, ल कोरियाबाट, अफगानिस्तानबाट, ल अरू अरू कहाँ कहाँबाट हुनुहुन्छ, मलेसियाबाट, ल ल साथीहरू बाजुराबाट, ल विदेशमा बसिरहनु भएको साथीहरू पनि यसमा सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि हार्दिक मङ्गलमय हार्दिक हार्दिक स्वागत गरे। ल, कलैयाबाट, गुड इभिनिङ, नमस्ते। धनकुटाबाट है। ल, त्यो कमेन्ट चाहिँ जुमको थियो आउनु। ल, फेसबुक लाइभमा हाम्रो प्रत्यक्ष रूपमा 200 प्लस साथीहरू सहभागी भइसक्नु भएको छ। उहाँहरूलाई एउटा विनम्र मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गरिदिनु होला है। ल, उदयपुरबाट, ल।
फेरि तपाईहरुको यो 1 घण्टा पछि रेगुलर जुन क्लासहरू छ नि साथीहरू, त्यो क्लासहरू हुन्छ नै। आज चाहिँ विशेष गरी तपाईहरुको 1 घण्टाको समय हामी चाहिँ तपाईहरुलाई अब पढ्दा पढ्दै अब तपाईहरुलाई थाहा हुन्छ नि साथीहरू, पढ्दा पढ्दै अब धेरै साथीहरूलाई तनाव, टेन्सन जस्ता कुराहरू र अझै भन्नुपर्दा सधैँ दिनभरि अब पढिराख्दा पनि त्यो पनि हेल्थ वाइज अझै भन्नुपर्दा अरू अरू कुराहरूले पनि सबै पक्षले राम्रो हुँदैन है। सबै कुराहरूलाई ब्यालेन्स गरेर लानुपर्ने हुन्छ। पढाइ सँगसँगै इन्जोयमेन्ट पनि चाहिन्छ साथीहरू, आफ्नो पर्सनल लाइफमा भइरहेको कुराहरूलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ। ल ल ल छिटो बोलाउँछु है। ल 1 मिनट मैले मात्रै समय लिएँ साथीहरू। ल साथीहरू, अब चाहिँ तपाईहरुको एक्साइटमेन्टको समय समाप्त भइसकेको छ। अबको विदिन 10 सेकेन्ड है, 10 सेकेन्डमा सर हामीसँग जोइन भइसक्नु भएको छ।
बसेर गर्नु पनि
उहाँलाई चाहिँ यो मञ्च, यो स्टेज हस्तान्तरण गर्दै, अब यो स्टेज उहाँलाई हस्तान्तरण गर्दै अहिले केही बेरको लागि तपाईहरु समक्ष म केही समयको लागि बिदा मागे।
ल उभिएरै गरौँ नि त यो त।
ल हुन्छ है साथीहरू, ल ल welcome छ, welcome छ, ल स्वागत छ, सबैजनालाई स्वागत छ।
ओके,
र सरलाई पनि म यो स्टेजमा हार्दिक हार्दिक स्वागत गर्दै यो स्टेजमा उहाँ सरलाई आमन्त्रण गरेँ। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू कृपया यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल thank you sir.
okay, thank you sir.
ए ल
ओके, नमस्कार। देश विदेशबाट यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई अभिवादन टक्राउँछु। आज अलि यो फरक मञ्च हो मेरा लागि। म सधैँभरि हास्य व्यङ्ग्य गाई जात्रा कमेडी गरिरहने मान्छे, अनि यो लोकसेवा भन्नासाथ मेरो दिमागमा चल्ने के हो भने नेपालमा धेरै ठाउँमा सोर्स फोर्स चल्छ र सरकारी सेवामा, तर सोर्स नचल्ने क्षमता र योग्यताले मात्रै जित्ने ठाउँ लोकसेवा हो भन्ने मैले सुनेअनुसार तपाईँ त्यस्तो प्लेटफर्मको तयारीमा हुनुहुन्छ। जो जो जुन जुन सपना बोकेर जुन उद्देश्यका साथ यो कक्षामा बस्नुभएको छ र विदेशका चमक धमकलाई पनि किनारा लगाएर लोककै सेवा गर्छु भनेर जो बसिरहनु भएको छ, यहाँहरू सबैलाई बधाई दिन्छु, शुभकामना दिन्छु। तपाईँको सपना पुरा होस् र वास्तवमै सम्मान भन्छ नि, सम्मान सबैको गर्नुपर्छ, व्यक्तित्व सबैको हुन्छ, तर लोकसेवा दिएर नेपाल जस्तो कम विकसित मुलुकको थोरै तलब, थोरै सेवा र सुविधामा पनि खुसी भएर आफू र आफ्नो परिवार सहित देशलाई सेवा गर्ने भनेको चाहिँ सबभन्दा बढी सम्माननीय व्यक्ति हुन् जस्तो लाग्छ मलाई। त्यस कारणले तपाईँले जुन छान्नु भएको छ, जुन क्षेत्रको सपना देख्नु भएको छ, त्यसका लागि मैले अन्तर्हृदयदेखि नै शुभकामना दिन्छु। वास्तवमा यो क्लासका लागि म कति योग्य छु मलाई त्यो त थाहा छैन, तर यो पम्पाज एजुकेसनलाई म धन्यवाद दिन चाहन्छु। यो फरक प्लेटफर्ममा मलाई मञ्च दिनुभयो र यी भोलिका खर साहबहरू, सुब्बा साहबहरू, अधिकृतहरू, सिडिओहरू, त्योभन्दा माथिल्लो सचिवज्यूहरू तपाईँहरू हुनुहुन्छ। म तपाईँमा त्यो भविष्य देखिरहेको छु र के थाहा अबको 2-4 वर्ष, 5-7 वर्ष पछाडि तपाईँ काम गरिरहेको अफिसमा जाँदाखेरि मनोजजी, तपाईँको क्लास लिएको थिएँ मैले, म अहिले यहाँको सिडिओ छु। मनोजजी, तपाईँको क्लास हामीले 1 घन्टा लिएको थियौँ, म अहिले यहाँ उपसचिव छु, सहसचिव छु, सचिव छु भन्नुहोला। त्यो सम्भावना जिउँदो जाग्दो छ र यहाँहरूलाई म एकमुष्ट शुभकामना दिन्छु। तपाईँको सपना पुरा होस् र तपाईँले देखेको सपना लोकसेवा दिएर लोककै सेवा र नेपालमै काम गर्ने सपना ले तपाईँका परिवार, बालबालिका, आफ्ना बाआमाका कति इच्छा आकाङ्क्षा सपना पुरा गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ, तर यो देशमै बस्छु भन्नु चाहिँ सबभन्दा ठुलो आँट हो।
आशा छ। हामी पोजिटिभिटी पनि बाँड्दै गर्नुपर्छ कि तपाईँ जब सरकारी सेवामा प्रवेश गर्नुहुन्छ त्यो बेला तपाईँको तलब अहिलेभन्दा डब्लिएर आउनेछ। तपाईँ अलि माथि पोस्टमा पुगिरहेको बेला अरू सेवा सुविधा थपिनेछन् र कुनै समयमा गएर मेरो बाले बरु यो सरकारी जागिर खानुको साटो विदेश सेटल गरिदिया भए भनेर छोराछोरीले चित्त नदुखाउने दिन पनि अवश्य आउनेछ यो देशमा भन्ने म कामना गर्छु। अब मेरो पढाइको कुरा गर्दाखेरि म चाहिँ सबभन्दा धेरै पढ्ने कलाकार हुँ भनेर दाबी गर्छु, किनभने मैले एसएलसी दिउन्जेलसम्म जम्मा 11वटा स्कुल मात्रै पढेको छु। यसबाट यहाँहरूले गेस गरिसक्नुभयो कि 10 कक्षा पढ्न 11वटा स्कुल पढ्ने मान्छे भनेपछि यो सेकेन्ड डिभिजनवाला हो भन्ने तपाईँले गेस गर्नुपर्छ। कुरो सत्य हो, किनभने म थर्ड डिभिजन पनि होइन, फर्स्ट डिभिजन पनि होइन। अनि मैले आफूलाई यसो हेर्छु आफ्नो जीवनमा, मलाई यो सेकेन्ड डिभिजन, अहिले त एसइई भन्छ, हाम्रो पालामा एसएलसी थियो। सेकेन्ड डिभिजन चाहिँ मेरो पढाइ मात्रै होइन, मेरो कलाकारिता, फिनान्सियल स्ट्यान्डर्ड अनि कलाकारको ऱ्याङ्किङ गर्दा पनि म सेकेन्ड डिभिजन या 2 नम्बरको कलाकार हुँ भन्ने गर्छु मैले। किनभने मेरो विचारमा हुन त तपाईँ लोकसेवामा हुनुहुन्छ, अर्कोलाई जितेर सबभन्दा राम्रो नम्बर ल्याएर प्रतिस्पर्धीलाई उछिन्दै त्यहाँ पुग्नुपर्ने हुन्छ। यो सूत्र तपाईँको यो परीक्षामा लागू हुँदैन। तर कहिलेकाहीँ तपाईँका सपना पुरा भएनन् भने, तपाईँ अरूभन्दा अलिक कम हुनुभयो भने, अलिक कमजोर देखिनुभयो पढाइमा प्रतिस्पर्धामा भने, तपाईँले मेरो जीवनलाई हेर्नुभयो भने मोटिभेट हुन सक्नुहुन्छ। मैले 11वटा स्कुल पढेको कारण भनेको रेस्टिकेट भएर होइन, र म एकदम ठुलो बाउको सरकारी जागिर थियो, त्यसले गर्दा बाउको आमाको जहाँ जहाँ सरुवा हुन्थ्यो म त्यहाँ त्यहाँ गएँ भन्ने पनि होइन। म एक निम्नवर्गीय परिवारमा जन्मेँ अनि मेरो पिताजी मेरो सानैमा बित्नुभएको हो, म 6 महिना हुँदै पिताजी बित्नुभयो। अनि त्यस्तो बेलामा चाहिँ 7जना बच्चा, बिचरा आमा एक्लै हुनुहुन्थ्यो। आर्थिक हिसाबले पनि एउटा ठिक ठिकैको अवस्था। अनि हामी छोराछोरीहरू चाहिँ विभिन्न आफन्तमा बस्न थाल्यौँ। म काकासँग बस्थेँ, सानीमा कहाँ बस्थेँ, मामासँग बस्थेँ, दाजुसँग बस्थेँ। त्यो क्रममा मेरो स्कुलहरू चेन्ज हुँदै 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 गयो। यो स्कुल धेरै चेन्ज हुनुको घाटा के हुँदो रहेछ भने स्थायी साथी कोही पनि नहुने स्कुलका, किनभने एउटामा 6 महिना पढ्यो, अर्कोमा 1 वर्ष, अर्कोमा 1 वर्ष, अर्कोमा 1.5 वर्ष। त्यसले गर्दा स्थायी साथीहरू एकदमै कम छन् मेरो स्कुलका। तर पछिल्लो चरणमा यो सोसियल मिडियाले एकदमै राम्रो गरेको छ। होला अब कलाकार मनोज गजुरेल भन्ने मान्छे हाम्रो स्कुलमा पढेको थियो रे भनेर सुनेर साथीहरू जोडिने क्रम त छ नै। त्यस कारणले गर्दा म चाहिँ के, मेरो जीवनमा चाहिँ के लाग्छ भने, मैले अघि पनि भने, यो सूत्र तपाईँले यो एक्जाममा प्रयोग नगर्नुहोला, यो त मेरा लागि मात्रै हो। र यदि इनकेस असफल भइयो भने त्यो बेला यो सूत्र काम दिन्छ। 2 नम्बर गियर चाहिँ बडो सजिलो लाग्छ क्या मलाई जीवनको 2 नम्बरमा, किनभने 1 नम्बरमा त गाडी नै चल्दैन, 3-4 नम्बरमा स्पिड बढीबाट दुर्घटना हुने खतरा हुन्छ। 2 नम्बर गयो भने बिस्तारै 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 बिना दुर्घटना, असुरक्षाविहीन हिसाबले हामी हाम्रो लक्ष्यतर्फ अगाडि बढिरहन्छौँ भन्ने मलाई लाग्छ। अब जागिरको कुरा गर्दा मैले अहिलेसम्म त्यो 10 to 5 या कुनै अफिसमा त्यस्तो जागिर खाने अवसर जुटेन। सधैँभरि यो स्कुलदेखि नै कलेजदेखि नै म अलिअलि कार्यक्रम गर्न थालेँ। त्यसले गर्दाखेरि कलेजको सुरुवाती क्रमदेखि नै कलाकारितातर्फ नै लागेँ म। तर दुईटा जागिरका म सम्झना गर्छु। एउटा म राष्ट्र ब्याङ्कमा काम गर्थेँ। सुन्नु सुन्नु, यो अन्तिम सत्य होइन, बाँकी छ भन्नलाई। म राष्ट्र ब्याङ्कमा काम के गर्थेँ, एसएलसी सिद्धियो, कलेज प्रवेश गरेको छैन, बिचमा खाली समय जुन हुन्थ्यो नि त्यो बेला त्यो राष्ट्र ब्याङ्कमा फर्म भर्ने हुन्थ्यो, विदेश जान राहदानी बनाउनेहरूको फर्म भर्न आउनुहुन्थ्यो। अनि हामी बाहिर बसेर लेखनदास फर्म भर्थ्यौँ। मलाई अझै पनि याद छ ती दिनहरू। थापाथलीमा कोही मान्छे सुइँ बाइकमा आउनुभयो अथवा गाडी लिएर आउनुभयो, गुटुटुटु कुद्दै गयो, अनि दाइ फर्म भर्ने हो, फर्म भर्ने हो भन्यो। अनि फर्म भरिन्थ्यो, कति मिलाएर दिनु दाइ। मेरो जागिरको अनुभव चाहिँ एउटा यो छ। त्यस पछाडि त्यहाँबाट हटाइयो बाहिर लेखनदासहरूलाई। हटाएपछि के गर्ने के गर्ने भन्दा भन्दै मेरो दाइ सेल्समा काम गर्नुहुन्थ्यो, यो पूजा साबुनको। अनि मलाई पनि एउटा त्यस्तै सेल्स कम्पनीले विभिन्न सामानहरू रिक्सामा राख्ने, रिक्सा ड्राइभरले चलाउनुहुन्थ्यो। अनि बजार बजार जाने, अनि साउजी साबुन लिनुहुन्छ, बिस्कुट लिनुहुन्छ, चाउचाउ लिनुहुन्छ। मेरो जीवनका जागिर चाहिँ यिनै हुन्। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब हामीले जीविकोपार्जनका लागि मात्रै काम गऱ्यौँ त्यो चाहिँ, तर तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो चाहिँ जीविकोपार्जन मात्रै होइन, देश सेवा हो, समाज सेवा हो, राष्ट्र सेवा हो। कहिलेकाहीँ विदेश जाँदाखेरि म देख्ने गर्छु धेरै नेपालीहरू होइन बाहिर हुनुहुन्छ, अनि बेला बेला चाहिँ अलिक चित्त दुख्छ क्या। जस्तो हामी आइए बिए एमए डिग्रीसम्म गर्छौँ, 15-16 वर्ष पढ्छौँ, बाआमाका 15-20 लाख रुपियाँ खर्च गर्छौँ, अनि विभिन्न सब्जेक्टमा साइन्समा पढ्छौँ, म्याथमेटिक्स पढ्छौँ, विभिन्न विषय लिएर पढ्छौँ। तर त्यत्रो पैसा, त्यत्रो समय, त्यत्रो खर्च गरिसके पछाडि लास्टमा 6 महिनाको कोरियन भाषा सिक्छौँ र कोरियामा गएर काम गर्छौँ या विदेशमा जान्छौँ। यो हाम्रो देशको शिक्षा नीति भनौँ या नेतृत्वले यो शैक्षिक बेरोजगार उत्पादन गरेर उहाँहरूलाई वैदेशिक क्षेत्रमा लखेट्नका लागि बनाएको शिक्षा नीति पो हो कि भन्ने लाग्छ मलाई। त्यस कारणले म कहिलेकाहीँ भन्ने गर्छु, पढाइ हो कि यो लुडोको खेल, पढाइ हो कि यो लुडोको खेल, सर्टिफिकेटमा पास जीवनमा फेल। अब समय व्यवस्थापनको कुरा गर्नुभएको छ, यहाँ साथीहरूले प्रश्न गर्नुभएको छ र केही प्रश्न पनि आएका छन् यहाँ मलाई। यो हास्य व्यङ्ग्य क्षेत्रको बजार कस्तो छ, हामी लोकसेवा गर्न छोडेर कमेडी च्याम्पियनमा आउँदा के हुन्छ भन्ने प्रश्न पनि आएका छन्। सृजनशील मान्छेलाई, अध्ययनशील मान्छेलाई, क्रिएटिभ मान्छेलाई जुनसुकै क्षेत्र पनि सम्भावना सहितको छ भन्ने मलाई लाग्छ। जस्तो सपना पनि नेपाली स्ट्यान्डर्डकै देख्नु पर्यो त्यसका लागि। जस्तो म हास्य व्यङ्ग्य कलाकारितामा छु या कुनै सिनेमाको नायक नायिका हुनुहुन्छ, उहाँहरूले आफूलाई हलिउड या बलिउडको सँग तुलना गर्ने हो भने, मैले इन्डियाको चाहिँ कपिल शर्मा या कुनै इन्टरनेसनल कमेडियनसँग तुलना गर्ने हो भने यो देशमा सम्भावना छैन। तर नेपालीहरूको आय आर्जन, नेपालीको क्रय शक्ति, नेपालीहरूले गर्ने खर्च र त्यो स्ट्यान्डर्डमा आफूलाई मेन्टेन गर्ने हो भने कमेडी सेक्टरमा पनि सम्भावना छ। तर त्यसका लागि चाहिँ हुन त सबै क्षेत्रमा हो, यो लोकसेवाको क्षेत्रमा पनि जसले राम्रो पढ्छ, जसले राम्रो नम्बर लिएर आउँछ, जो प्रतिस्पर्धामा अब्बल ठहरिन्छ त्यही नै अगाडि आउने हो। र कमेडी पनि त्यही नै हो, जो क्रिएटिभ छ, जो बदलिँदो परिस्थिति सँगसँगै दौड्न सक्छ, प्रविधि र क्रिएटिभिटी सँगसँगै लान सक्छ, त्यसको सम्भावना छ। कलाका अरू क्षेत्रभन्दा कमेडी अलिक दीर्घजीवी हुन्छ भन्ने मलाई लाग्छ। जस्तो नायक नायिकाहरू एउटा हुन्छ नि, हिरो उमेर ढल्किँदै गएपछि बाउको रोल गर्ने अथवा रिटायर्ड हुने भन्ने हुन्छ। तर कमेडीमा चाहिँ कन्टेन्ट क्रिएसनमा मान्छे सधैँभरि एक्टिभ रहिरह्यो, नयाँ नयाँ कन्टेन्ट निकाल्दै गयो भने त्यो मान्छे सधैँ टिक्छ।
हाम्रो फिल्डमा म मदन दाई, हरिदाई जो हामी सबैले सम्मान गर्छौँ, अग्रज हुनुहुन्छ, उहाँहरू कति 4 दशकभन्दा बढी भइसक्यो कलाकारितामा, अहिले पनि त्यतिकै एक्टिभ हुनुहुन्छ, त्यतिकै क्रिएटिभ हुनुहुन्छ, उहाँका प्रस्तुतिहरू त्यतिकै रुचाइन्छन्। त्यस कारणले गर्दाखेरि कमेडी सेक्टरमा पनि सम्भावना छ। तर त्यसका लागि चाहिँ मैले यहाँलाई आफ्नो कुरा राखेँ कि क्रिएटिभिटी, सृजनशीलता र मूल चिज भनेको जस्तो यो पम्पाज एजुकेसनलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि आजकल मान्छेहरू लोकसेवा तयारीका लागि रुम भाडामा लिएर काठमाडौँ आएर या ठुला ठुला सहरहरूमा गएर बीसौँ हजार तिसौँ हजार खर्च गरेर, अब यो कतिलाई सम्भव हुन्छ, कतिलाई सम्भव हुँदैन। तर मिनिमम कस्टमा प्रविधिको अत्याधिक सदुपयोग गरिकन यसरी यहाँहरूलाई यो सुविधा दिनुभएको छ। त्यो तपाईँ हामी भाग्यमानी पुस्ता हौँ। हामीभन्दा अग्रजहरूले त्यो अवसर प्राप्त गर्नु भएन। यहाँहरूले धेरैभन्दा धेरै यसको फाइदा लिनुहोला। ओके, अब सिद्धियो है। अब ये हुइन बात, ओ अलिकति पढौँ, साथीहरूका कमेन्टहरू पढौँ होइन? ओके, यो चाहिँ कस्तो भएछ भने हाम्रो चाहिँ स्टेजमा अगाडि दर्शक हुनुहुन्छ, मैले एउटा कुरो गरेँ भने अनि उताबाट रियाक्सन स्वरूप ताली हाँसो आएपछि मात्रै कुरा फुर्ने यो प्रोफेसन भएको हुनाले अगाडि एउटा माइक छ ट्वाल्ल, म एक्लै किन बौलाइरहेको हो जस्तो लाग्यो। न यहाँ अगाडि क्यामेराम्यान हुनुहुन्छ, त्यसले गर्दा म एक्लै बोलिरहेको छु। बरु अन्तर्क्रिया गरौँ यहाँहरूसँग। सर, तपाईँको जीवनमा आएको सबैभन्दा ठुलो टर्निङ पोइन्ट कुन थियो र त्यही टर्निङ पोइन्ट अघि र पछि असफलतालाई कसरी सामना गर्नुभयो? यस सर, अब राइट वेमा आयौँ, म यसमा ठट्टा पनि गर्छु। म काठमाडौँमा 2045 सालमा आएको हुँ। 45 सालमा मेरा धेरै सपना थिएनन् सर, 3टा सपना थिए। एउटा त मेरो दाई हुनुहुन्थ्यो, उहाँलाई भेट्ने यो सपना त पुरा भइहाल्यो। र बाँकी 3टा के थियो भने एउटा त्यतिखेर फोन इन भन्ने कार्यक्रम आउँथ्यो पाण्डव सुनुवारको, फोन इनमा बोल्ने अनि स्वयम्भू चढ्ने र विशाल बजारको लिफ्ट जुन इलेक्ट्रिकल भर्याङ छ त्यो चढ्ने मेरा ठुला सपना थिएनन्। तर 52 सालमा मैले पहिलो पटक जतिखेर रेडियो नेपालको युग थियो, रेडियो नेपालकोमा भर्खर भर्खर एफएमहरू जस्तो रेडियो नेपालको दिउँसोको समय जस्तो एफएम 100 भनेर छुट्टै रेडियो नेपालले चलाएको थियो। मैले निरसाज्यू को गुड नाइट एफएम भन्ने बेलुका 10देखि 11, 10देखि 12 बजीसम्म आउँथ्यो, त्यहाँ मैले कार्यक्रम चलाउँथेँ रमाइलो सोमबार भनेर। मेरो जीवनको टर्निङ पोइन्ट त्यही नै हो, किनभने त्योभन्दा पहिला पनि म कार्यक्रम त गर्थेँ, विभिन्न कलेज जान्थेँ, पोखरा, बुटोल, झापा जान्थेँ। त्यो चाहिँ विद्यार्थी सङ्गठनहरूका कार्यक्रमका welcome, विदाई, चुनावी कार्यक्रममा म हिँड्ने गर्थेँ। अनि तर सिद्धान्त हुँदैन थियो। अनि काठमाडौँमा आउँथेँ म, दाइ म प्लेन चढेर आएको, म प्लेनमा जाँदैछु भन्थेँ। अनि मेरो दाइले जहिले गाली गर्नुहुन्थ्यो, तँलाई प्लेन चढेर मात्रै पुग्छ, खानु पर्दैन, पढाइ पनि सेकेन्ड डिभिजन, ध्यान केहीमा पनि छैन, व्यापार गर्न गर्दैनस्, जागिर खाभन्दा खाँदैनस्, तँलाई हँसाएर प्लेन चढेर नौटङ्की गरेको पुग्छ। जो सधैँभरि मलाई त्यसले हिट गरिरहन्थ्यो। कुरो त हो, किनभने ताली खाइन्थ्यो, ताली खाएर पेट भर्दैन। हुन त अहिले पनि भाषण पनि धेरै खान्छौँ हामी, अहिले पनि त्यस्तै छ नि त। भाषणले भर्ने भए मानिसको पेट, भाषण खान्थ्यौँ, भाषण लान्थ्यौँ, भाषणकै खेत, असारमा नारा जोत्थ्यौँ, मङ्सिरमा बाली, आश्वासनको खाजा खान्थ्यौँ, खाना खान्थ्यौँ ताली। तर यो त कवितामा मात्रै सम्भव छ, रियलमा त ताली खाएर हुँदैन। तर सौभाग्य गुड नाइट एफएममा मलाई निरसाज्यूले जागिर दिनुभयो। मेरो टर्निङ पोइन्ट नै त्यही हो। र असफलताको पनि एउटा कथा सेयर गर्छु यहाँहरूलाई। रेडियोमा बोलिरहेको मान्छे, पब्लिकमा काम गरिरहेको मान्छे, मैले फर्स्ट टाइम टेलिभिजनबाट कार्यक्रम देखाउने मौका पाएँ। नेपाल टेलिभिजनको यो 55-56 सालतिर घटना होला। नेपाल टेलिभिजनको लाइभ कार्यक्रममा नयाँ वर्षको उपलक्ष्यमा कार्यक्रम थियो। अनि भर्खर भर्खर नवागन्तुक कलाकार उद्घोषकले बोलाउनु भयो। अब नयाँ पुस्तामा एउटा सम्भावना भएका युवा भाइ आफ्नो हास्य व्यङ्ग्य लिएर आउँदै हुनुहुन्छ मनोज गजुरेल भन्नुभयो। अब म त पब्लिकमा काम गरिरहेको, जस्तो ताली अगाडि त मनोज गजुरेल भन्दा तर्र बजेपछि अर्कै खालको रिएक्सन आउँछ। तर त्यो लाइभ राति लाइभ हो, टेलिभिजन मात्रै, क्यामेरा मात्रै थियो अगाडि, दर्शक थिएनन्। अनि मनोज गजुरेल भन्दा ताली आउला भनेको अब त्यहाँ दर्शक थिएनन्, ताली आउने कुरो भएन, कोही ताली बजाउँदैन। म आधा आउँदा ती नर्भस भइहालेँ। गएर अब आत्तिँदै अलिक कमजोर, खुट्टा मुखसुख पनि सुक्दैछ, अनि हँसाउनु त पर्यो। अब अगाडि दर्शक छैन, हेर्नुहोस्, पुरै त्यो 500-1000 वाटको लाइट आँखा पर्यो, क्यामेरा यत्र यत्र क्यामेरा सोझे, यत्रो काँधमा बोक्ने क्यामेरा हुन्छ नि, त्यस्ता सोझ्याइरहेछन्, 8-10 वटा अगाडि छन्। मलाई त्यो क्यामेरा क्यामेरा होइन, बन्दुक सोझ्याए जस्तो लागिरहेछ। त्यो लाइट चाहिँ मलाई उज्यालो पार्न होइन कि कसैले मलाई त्यहाँ लाइट देखाएर त्यो बन्दुकले मलाई हान्दैछ, त्यस्तो खालको त्रास भयो। अब मर्ता क्या नहीं करता भन्छ नि त, फस्न त फसिहाल्यो, अनि हँसाउनु पर्यो भनेर आधा उधा दिमाग ब्ल्याङ्क भइसक्यो। अनि मैले त्यतिखेर त्यो रिमिक्स गीतको व्यङ्ग्य गरेको थिएँ कि रिमिक्स गीत भनेको चाहिँ पुराना गीतहरूलाई नयाँ बनाएर गाउने हुन्छ नि, जस्तो सिन्धुली गाडी नि घुमेर हेर्दा, सिन्धुली गाडी नि घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। हेर्नुहोस्, यति राम्रो गीत थियो, मजाले नाच्दै गाउनुहुन्थ्यो। तर अहिले त यी गीतलाई रिमिक्स रे गाएको पनि हेर्नुहोस् न, सिन्धुली गाडी नि घुमेर हेर्दा, यस्तो पनि हेरेको हुन्छ, यो त चियाको हो, चियाको भने यो त भयङ्कर पन्च लाइन हो नि त। ताली तर्र बज्नु पर्ने, अब दर्शक भयो बजुन्, ताली नबजेपछि म त फुल ब्ल्याङ्क। त्यसपछि डाइलग पनि बिर्स्यो, ओठ मुख सुक्यो, खुट्टा काँपिरहेछन् है, अनि पानी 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 छैन, पानी पानी भनेर पानी माग्छु। त्यहाँ क्यामेराम्यानलाई के लागेको छ नि, यसले पनि यो पानी पानी भनेको पनि यो पनि जोकै पार्ट होला भनेर ऊ पनि के के दिइरहेछ। न पानी आयो न डाइलग कण्ठ भयो। त्यसपछि लाइभ चलिरहेको छ एनटिभीमा, सारा घर परिवारमा झापादेखि इलामसम्म ताप्लेजुङसम्म सबै साथी आफन्तलाई मेरो लाइभ आउँछ हेर है भनिरहेको छु, उहाँ नाक यत्रो भइरहेछ, मान्छे मञ्चमा नर्भस। त्यहाँबाट त्यो मन छोडेर गुटुटुटुटुटुटु भाग्दै अनामनगरमा गएर म 3 दिन बाहिर निस्किनँ म लाजले। अनि पछि सुनेको यो मनोज त्यो स्टेज छोडेर भाग्नु पनि कमेडीकै एउटा पार्ट हो भनेर 2 मिनटसम्म त्यो टिभी लाइभ चाहिँ यतिकै गइरहेको थियो अरे। सो मैले जोड्न खोजेको के भने, कुनै पनि काम गर्दा एक्जाम दिन जानुभन्दा पहिला, पर्फर्म गर्नुभन्दा पहिला, काहीँ बोल्न जानुभन्दा पहिला, अहिले पनि मलाई मात्र होइन सबैलाई अलिकति अड लागे जस्तो, थोरै एङ्जाइटी बढे जस्तो, मुटु ढुकढुक भए जस्तो, अनि त्यहाँबाट ला म बिर्सिन्छु कि जस्तो, कतिपयलाई चाहिँ नि खुट्टा काँपे जस्तो अहिले पनि अनुभूति हुन्छ। मलाई अहिले पनि हुन्छ, त्यो तपाईँलाई पनि हुनसक्छ। र म के गर्छु अहिले भन्दा, एउटा चाहिँ मैले जीवनमा मेडिटेसन जोडेपछि, ध्यान जोडेपछि, स्टेजमा जानुभन्दा पहिला म लामो लामो, कति टाइम छ मसँग, सकिन्छ 10 मिनट त छैन, 5 मिनट त पनि सकिँदैन, 11 पटक त्यो पनि सकिँदैन, 7 पटक लङ ब्रिदिङ। यति गरेपछि तपाईँहरू त बुझिहाल्नु भएको छ, अक्सिजनको फ्लो बढ्छ, कन्फिडेन्ट लेभल हाई हुन्छ, डर त्रास हराउँछ र मञ्चमा प्रवेश गरेपछि पहिलो संवाद यति शक्तिशाली बनाउनुपर्छ कि पहिलो डायलगमा तरा रा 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 ताली बजेपछि अनि त्यसपछि त अटोमेटिक त माल यहाँबाट कति निस्किन्छ निस्किन्छ। यो तपाईँको अध्ययनमा पनि लागू हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबभन्दा पहिला जस्तो क्वेसन जस्तो हामीले इक्जाम दिँदा चाहिँ अब जुन गरेको अगाडि जुन लास्टको गरे पनि हुन्छ होइन, नम्बर दिएर भने चाहिँ सबभन्दा आउने सबभन्दा राम्रो आन्सर, सबभन्दा तपाईँले सहज र यो चाहिँ मिल्ने छ भनेर जुन तपाईँ दिनुहुन्छ पहिलो चाहिँ ल यो राम्रो भयो, ल फर्स्ट चाहिँ राम्रो गरेँ भनेपछि तपाईँ आफै मोटिभेट हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा त त्यो, दोस्रो चाहिँ जस्तो माइकमा बोल्न जानुभन्दा पहिला एउटा साइकोलोजी भन्ने होइन यो, मैले मेरो हातमा माइक छ, अब I am the king of this the show भन्ने त्यो भाव चाहिँ उत्पन्न हो, त्यो इगो होइन, त्यो आत्मविश्वास हो। कलम तपाईँको, कापी तपाईँको, क्वेसन पेपर तपाईँको, तपाईँको टाइम तपाईँको भन्ने you are the king of the exam hall. यसलाई सेल्फ मोटिभेसन भनिन्छ सायद, जुन मैले जीवनमा प्रयोग गर्ने गरेको छु। एउटा सायरी, आहा सायरी, सायरी यहाँ कति गम्भीर गम्भीर कुराहरू गरे हुन्छ, केटाहरूले रोस्ट गरेर बिजोग बनाउँछन्। ओके, हामी सर्टिफिकेटलाई ठुलो मान्छौँ नि। आज मात्रै हाम्रो अर्जुन पराजुलीको एउटा कविता मैले पढ्दै थिएँ, यस्तो छोयो त्यसले है। जस्तो मसँग मैले ब्याचलर गरेको छु पत्रकारितामा, सर्टिफिकेट ठिकै छ। त्यहाँ अर्जुन पराजुलीले यस्तो मिठो दनक दिनु भने भाइ सर्टिफिकेट मात्रै ठुलो होइन है, याद राख, जीवनमा सर्टिफिकेट हो, धेरै ठाउँ सर्टिफिकेट चाहिन्छ। सर्टिफिकेट नभएका मान्छेहरू पनि अथवा हातमा डिग्री बिनाका मान्छेहरू पनि आफ्नो क्षेत्रमा अब्बल बनेका छन् भन्ने मेसेज दिनका लागि यस्तो राम्रो कविता थियो उहाँको कि यदि आगो निभाउँदैन भोकाएको पेटको, आगो निभाउँदैन भोकाएको पेटको, ताला तोड्दैन दुई नम्बरी गेटको, साङ्लो चुडाउँदैन तस्कर र नेताका भेटको, भने के काम त्यो सर्टिफिकेट। मान्छे भाग्य र कर्म दुईटा चिजलाई दुईटै चिजको बारेमा कुरा गर्छन्। अनि अब म सफल छु या विफल छु मलाई त्यो थाहा छैन, तर म जहाँ छु मान्छे भाग्यले सफल हुन्छ या कर्मले भन्ने कुरामा पनि मेरो आफ्नै अनुभव छ जीवनको। किनभने यो संसारमा जति पनि प्राणी छन् अथवा जति पनि मान्छे छन्, भोगाई आफ्ना छन्। जीवन भनेको म्याथको 2 + 2 = 4 जस्तो होइन, कसैको 2 + 2 7 पनि हुनसक्छ जीवनमा, जीवनको कथामा कसैको 5 + 5 15 पनि हुनसक्छ, जीवनको कथा कुरा गरेँ मैले। त्यस्तै मेरो जीवनमा चाहिँ न भाग्यलाई साथ दियो न कर्म गरेर सफल भएँ। त्यसले गर्दा म यो भाग्य र कर्ममा कन्फ्युज छु। अब मान्छे कर्मले सफल हुन्छ भनौँ भने म मेरो पिताजीलाई सम्झिन्छु क्या। मेरो पिताजी म जन्मेको 6 महिनामा बित्नुभयो। अनि सुदूर पूर्वको ताप्लेजुङमा मेरो घर चाहिँ। मेरो गाउँमा आजभन्दा 50 वर्ष पहिले, हुन त अहिले पनि त्यहाँ पुग्न झन्डै एक दिन लाग्छ होला गाडी बर्खायाममा गाडीबाट उत्रेर। अनि त्यो बेला 7 दिन हिँडेर दार्जिलिङ पुग्नुपर्ने या धरान झर्नुपर्ने, अनि त्यहाँबाट नुन चामल बोकेर फेरि 7 दिन 15 दिन लाग्यो। यति धेरै कर्म गर्नुभयो मेरा पिताजीले। अब कर्मले सफल हुन्छ भन्ने हो भने, तर मेरा पिताजीले कर्म त गर्नुभयो, तर म जन्मेको 6 महिनामा बित्नुभयो। कर्म गर्दा गर्दै पनि त मान्छे सफल हुन सकेन, बच्चा पाउनु मात्रै सफल त होइन होला, होइन? अब भाग्यले सफल हुन्छ भन्ने कुरालाई मानौँ भने मलाई एकजना हात हेर्नेले के भन्नुभएको थियो भने, यो मान्छे 25 वर्ष पुगेपछि कि मर्छ कि त बौलाउँछ भन्नुभएको थियो। अब अहिले अब बौलाको त मरेको छु जस्तो पनि लाग्दैन। त्यसले गर्दा मलाई के लाग्छ भने कर्म गर्नुपर्छ र मात्रै त्यसलाई भाग्यलाई साथ दिन्छ र भाग्य आफै लेख्ने मान्छेले कर्म गर्यो भने त्यो सफल हुन्छ। त्यसले गर्दा भाग्य र कर्म यी दुईटा चिज चाहिँ सँगसँगै जाने हुन् जस्तो लाग्छ। हुन त हामी श्रममा विश्वास गर्ने मान्छे हौँ, हामी पढ्नुपर्छ, एकदम मेहनत परिश्रम गरिएन भने यी कर्म भाग्य आदर्श आँखा चिम्लेर ध्यान स्यान गरेर मात्रै हुन्छ भगवानको कृपा भन्नेमा पनि विभिन्न प्रश्न उठ्लान्। जस्तो म चाहिँ अलिकति जब मलाई स्ट्रेस हुन्छ अथवा म जब पर्फर्म गर्न जान्छु फर्स्ट डे, म अन्तिम अवस्थासम्म मेरो तर्फबाट पहल गर्छु। म पढ्छु, म रट्छु, म रिहर्सल गर्छु, म मेहनत गर्छु, म सकेसम्म कन्टेन्ट बिर्सिन्छ भनेर चिटिङ पनि गर्छु, सबै थोक गर्छु मैले आफ्नो तर्फबाट। तर जब म मञ्चमा जान्छु, त जब म परीक्षा हलभित्र प्रवेश गर्छु, जब म एक्जामको लागि भित्र जान्छु, त्यस पछाडि चाहिँ म let it be, लु मैले अहिलेसम्म मेरो तर्फबाट मेहनत गरेँ, पढेँ, रटेँ, कण्ठ गरेँ, जे गर्नु थियो मेरो तर्फबाट गरेँ, अब बाँकी हे परमात्मा, हे परमेश्वर, मेरो अहिलेसम्म पढेको ज्ञानलाई तिमीले सपोर्ट गर है भनेर एक खालको त्यो अदृश्य, थाहा छैन सर, अब यो छ छैन आफ्नो ठाउँ होला, तर तपाईँ जब मलाई सपोर्ट गर्ने मेरो ज्ञान, क्षमता, योग्यता, मैले जति मेहनत गरेँ त्यो मेहनत अनुसारको फल चाहिँ उयो गीताको कुरा आउँछ, ल बाँकी तिम्रो मेरो तर्फबाट पढ्ने काम गरेँ भनेपछि मलाई के लाग्छ भने त्यो अस्तित्वले पनि हामीलाई सपोर्ट गर्छ जस्तो लाग्छ कि अस्तित्वले सपोर्ट गर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जीवनका अनुभवहरू, अनुभूतिहरू, म चाहिँ अध्यात्ममा अलिक बढी रुचि राख्छु। यो उमेरले होइन, म सानैदेखि हजुर भर्खर खुसी औँसी गयो, मैले 8 क्लास पढ्दै कुश बाँड्न जान्थेँ, म नाक टाँस्न जान्थेँ, दानव दुबली राजा मन चिन्थे भने जति पैसा किन दिन्थे, त्यहाँ पनि जान्थेँ म। अनि मलाई के लाग्छ भने हाम्रो भौतिक शरीर सँगसँगै एउटा मन शरीर छ, एउटा भाव शरीर छ, एउटा सूक्ष्म शरीर छ। यी समग्रको हेल्थ चाहिँ हेल्थ हो, होइन? शरीर मात्रै बलियो तगडा भएर हुँदैन, अथवा मन मात्रै बलियो छ तर शरीर रोगले ग्रस्त छ भने त्यो मान्छे पनि सफल हुँदैन। त्यसले गर्दा यी हाम्रा सम्पूर्ण मन शरीर, भाव, एउटा सूक्ष्म शरीर, एउटा भावनात्मक शरीर, स्वास्थ्य सबै ठिक हुनुपर्छ भन्ने मलाई लाग्छ। यही प्रसङ्गमा एउटा ओशो रजनीशलाई मैले अलि बढी पढेँ बिचमा, हुन त्योभन्दा पहिले मैले योवाला पनि अलिकति पढाएको थिएँ, त्यसले चाहिँ भौतिक तहसम्म एउटा अलिअलि सपोर्ट गर्यो। त रजनीशलाई मैले पढिसकेपछि चाहिँ उहाँको एउटा नक्कल गरेको मेरो भिडियो पनि युट्युबमा छ, धेरैले हेर्नु पाउनु भएको छ कि छैन, गजुरियल च्यानल भन्ने मेरो छ, त्यहाँ धेरै भिडियोहरू छन्। त्यहाँनिर मैले ओशोको नक्कल गरेको छु। त्यहाँ सोध्छन् कसैले ओशोलाई, मिस्टर रजनीश चन्द्र मोहन, अगर भगवान है तो लाइव दिखा दो, नहीं है तो ये पाखंड का दुकान बंद करो भनेर सोध्छन् एकजनाले। अनि तिनलाई रजनीशले जवाब दिन्छन्। ती सोध्ने मान्छेको नाम हुन्छ ईश्वर, डाक्टर ईश्वर नास्तिक। अनि ओशोले भन्नुहुन्छ, डाक्टर ईश्वर नास्तिक, नाम है तुम्हारा ईश्वर और नहीं मानते उसी ईश्वर, इससे बड़ा पाखंड क्या होता है? भगवान है, गॉड is exist, भगवान है वाईफाई की तरह, जिसको पासवर्ड मिले वो कनेक्ट हो जाएगा, जिसको नहीं मिले वो डिस्कनेक्ट हो जाएगा, जिसको पासवर्ड मिले वो कनेक्ट हो जाएगा, जिसको पासवर्ड नहीं मिले वो अफलाइन ही मर जाएगा। यहाँ साथीहरूले क्यारिकेचर पनि सुनाइदिनुहोस् भन्नुभएको छ। अब सरको स्पिच भन्दा कमेन्ट बढी, कमेन्ट बढी कमेडी भयो। यस सर, आज ड्रेस चेन्ज नि त कस्तो सर? तपाईँ मैले मेसेन्जरमा मेसेज गरेको छु, रिप्लाई दिनुला। हुन्छ उपेन्द्रजी, केही कमेन्ट लिउँ? यी पढ्ने साथीहरूसँग यो हँसाउने मान्छेको के विषय होला सर? बरु मलाई सपोर्ट गरिदिनुहोस् केही विशेष कमेन्टहरू छन् भने।
होइन, एक दुईवटा अस्ति गाई जात्राको सुनाइदिनु न, त्यसपछि हामी कमेन्ट गर्ने त्यसपछि।
हो,
ए
ओके, अब ठिक छ। अब यो धेरै यो पढ्ने मान्छेलाई मैले के सन्देश दिनु, मैले सिक्ने हो उहाँहरूबाट। तपाईँ त अब ज्ञानगुणका कुरा धेरै भए होइन, के अरे स्वर्गका अगाडि, के अरे इन्द्रका अगाडि स्वर्गको बयान गर्न सुहाएन। जे जति बोलेँ मैले मेरा अनुभव र अनुभूतिहरू बोलेँ। र अब एकैछिन बरु तपाईँहरूलाई केही मेरा कमेडीहरू र केही कमेडी गर्दा क्रममा भएका अनुभव अनुभूतिहरू सेयर गर्छु।
दुर्गा प्रसाईको
नो, दुर्गा प्रसाई होइन, अब बल्ल लाइनमा आएँ नि त म। सुन्नु सर, निजामती कर्मचारी डाक्टर टेड्रोस होइन, यसको शीर्षक छ डाक्टर टेड्रोस र निजामती कर्मचारी। मलाई विश्वास छ तपाईँहरूले चाहिँ त्यस्तो गर्नुहुने छैन। कोरोना कालमा हामीले कसको क्यारिकेचर गर्ने भन्दाखेरि पपुलर फेस खोज्दै थियौँ। अनि मेरो भाइ हुनुहुन्छ मोहन गजुरेल, जो उहाँ इभेन्टहरू सबै हेर्नुहुन्छ, सबै व्यवस्थापनहरू गर्नुहुन्छ, अनि उहाँले मेरो सल्लाहकार पनि हुनुहुन्छ। उहाँले भन्नुभयो, दाइ यो पटक चाहिँ तपाईँ डाक्टर टेड्रोसको नक्कल गर्नुहोस् भन्नुभयो। डाक्टर टेड्रोस मैले कहिले देखेकै थिइनँ, के टेड्रोस, टेड्रोस नाम पनि कस्तो अप्ठ्यारो होइन। अनि को हो भनेको उहाँले भिडियो देखाउनु भयो, कोरोना कालमा सबभन्दा बढी पपुलर फेस WHO को डिरेक्टर जनरल है, यो जिके तपाईँका लागि, WHO को director general doctor Tedros Adhanom Ghebreyesus.
उहाँहरूलाई पनि चाहिन्छ।
यो नाम कण्ठ गर्न मलाई 3 दिन लागेको थियो होइन। रामबहादुर थापा होइन, हरिचरण यादव जस्तो त होइन यो, निमा ग्याल्जेन जस्तो त होइन, यो त अफ्रिकन नाम हो, अफ्रिकनको इरिट्रियाको मान्छे डाक्टर टेड्रोस एधनम ग्याब्रेसियस। अनि उहाँ रिहर्सल गरेँ, उहाँका धेरै भिडियो हेरेर अनि भिडियो हामीले बनायौँ डिजिटल गाई जात्रा भनेर, पपुलर पनि भयो। अनि उहाँ पहिला पहिला नक्कल सुनाउँछु है। नम्बर 1 डाक्टर टेड्रोस WHO को डिरेक्टर, अहिले पनि उहाँ नै हुनुहुन्छ। उहाँ कुन देशका हुनुहुन्थ्यो भनेर आयो भने लेखिदिनु होला, उहाँ इथोपियाका हुनुहुन्थ्यो। इथोपियाको कुन गाउँका भन्नु भने इरिट्रिया भन्ने गाउँका हुनुहुन्थ्यो, लेख्नु होला होइन। अनि उहाँको चाहिँ अफ्रिकन टाइपको एक्सेन्ट छ इङ्ग्लिस होइन, इङ्ग्लिस पनि विभिन्न हुन्छ नि, हाम्रो नेपालीको एक्सेन्ट आफ्नै हुन्छ। How are you हो साथी हो, ल सी हो टुमारो सी हो, हाम्रो होइन, इन्डियनको आफ्नै हुन्छ। What are you doing my friend, don't do like that होइन। अब चाइनिजले ल्यायो भने ए why are you doing so, don't discuss, you give me $30, $30, आफ्नै खालको हुन्छ। अब डाक्टर टेड्रोसको चाहिँ अफ्रिकन हुन्छ। अनि त्यहाँ एउटा संवाद छ, कोरोना कालमा भयङ्कर राजनीति भएको थियो नि त, चाइना अमेरिका ट्रम्प सी जिनपिङको वार त्यतिखेर पनि थियो। अनि त्यसलाई सम्बोधन गर्दै डाक्टर टेड्रोसले भन्नुहुन्छ, Ladies and gentlemen, I am Dr. Tedros Adhanom Ghebreyesus, Director General of WHO. I would like to request all the leaders across the globe, President Donald Trump, President Putin, Prime Minister Modi, President Xi Jinping, Prime Minister of Nepal, Mr. Oli, Yangli, Changli, Bruce Lee. Mr. Oli also Chinese? Oh, sorry, Nepali.
I would like to request, please don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. बुझिहाल्नु भयो अहिले। अनि अलि पछि उहाँ नेपाल इन्डिया आउनुभयो। इन्डिया आएपछि नेपाल आउने कुरो पनि भयो। अनि ओहो, मैले उहाँको त नक्कल गरेको छु। अनि एउटा नेपाल जस्तो विदेशीलाई कतिपय ठाउँमा नेपाल भने जस्तो एकपटक ट्रम्पले भनेको थियो नि, नेपाललाई नेपाल जिस्क्याएको हो कि थाहा छैन, औ निप्पल भनेको थियो, भुटानलाई औ बटन भनेको थियो। भने नेपाललाई त्यसै संसारका ठुल्ठुला देशहरूमा त कम चिनिरहेको ठाउँमा एउटा कलाकारले, कमेडियनले नेपालबाट वर्ल्डको पपुलर नेताको नक्कल गर्यो, अनि त्यही मान्छे नेपाल आउँदै हुनुहुन्छ। यी दुईजना भेट्न पाए त कम्तीमा ए नेपालमा not only गरिबी होइन, not only हिंसा, not only बेरोजगारी, अल्सो कमेडी भनेर मेसेज जान्थ्यो होला नि भनेर भेट्नु पर्यो उहाँ नेपालमा आएको बेला भनेर मैले रिक्वेस्ट गरेँ सरकारी ठाउँमा, होइन नाम भन्दिनँ, फेरि नाम भन्यो भने फेरि तपाईँले स्वास्थ्य मन्त्रालयमा थाहा पाइहाल्नुहुन्छ। हजुर लौ न यसो मिलाइदिनु पर्यो भनेको, मनोजजी उहाँको त टुरको व्यवस्थापन त परराष्ट्र मन्त्रालयले हेर्छ भन्नुभयो। अब परराष्ट्रमा ट्राई गरेँ, त्यहाँबाट हुन त हो तर म ट्राई चाहिँ गरौँला तर डब्लुएचओले गर्छ भन्नुभयो। 3-4 ठाउँमा ट्राई गरेँ, कसैले सपोर्ट गरेन। खेल सिद्धियो, लौ जा भेट्ने दिन रहेनछ भनेर माया मारेको। बेलुका 6 बजीतिर फोन आउँछ, नयाँ नम्बरबाट आयो, हजुर को बोल्नु हो भनेको, मनोजजी म यहाँ डब्लुएचओको नेपाल काठमाडौँ कार्यालयबाट सुदन ग्यावली बोलेको, तपाईँलाई हाम्रो डाइरेक्टरलाई भेट्न खोज्नु भएको छ भन्नुभयो। ओहो, मैले सरकारलाई भेट्न पाइनँ अनि सिधै डाइरेक्टरले टेड्रोसले मलाई भेट्न खोजेको भने चाहिँ मैले पत्याइनँ, सम्भव हुन्छ र त्यस्तो? अनि कहाँ भेट्ने भनेको, ल भोलि पाटन ढोकामा आउनु न, त्यहाँ कार्यक्रम छ भन्नुभयो। अनि हुन्छ भने राखेको 5 मिनटमा सर, अघि मैले जजललाई रिक्वेस्ट गरेको थिएँ हजुर टाइम मिलाइदिनु न भेट्न भनेर, प्रत्येकको फोन आयो, ल मनोजजी मैले मिलाइदिएछ है, ल मनोजजी मैले मिलाइदिएछ है, ल मनोजजी मैले मिलाइदिएछ है। सरकारी काम कहिले जाला घाम, जनताको सेवा होइन कहिले पाउलाई मेवा। विकृति विसङ्गति जहाँ पनि छ, कलाकारितामा पनि छ, राजनीतिमा पनि छ, ब्युरोक्रेसीमा पनि छ। तर सबै त्यस्तो भने होइन मैले। अहिले युवा कर्मचारीहरू आउनुभएको छ, ओहो सचिवहरू हेर्छु भर्खर भर्खरका जमानाहरू। हामी पहिला पहिला बच्चामा के लाग्थ्यो नि, डाक्टर, इन्जिनियर, ड्राइभर भन्ने ठुल्ठुला बुढाहरू हुन् जस्तो लाग्थ्यो। अहिले हस्पिटलमा गएर साना साना बच्चा, नानी कतिमा पढ्छौ भन्ने टाइपका बच्चाहरू, म त डक्टर हो नि। सो यङहरू आउँदै हुनुहुन्छ। जब यङ चाहिँ हुन्छ नि सेवामा, त्यो यङले चाहिँ बुझ्दो रहेछ क्या, किनभने त्यो ठाउँमा आफूलाई राखेर हेर्दो रहेछ। हो, मलाई मोटिभेट गर्ने एउटा यो चिज पनि हो सर। होला हामी जीवनमा विभिन्न ठाउँमा काम गरौँला, नगरौँला, सेवा गरौँला, पेसा गरौँला, व्यवसाय गरौँला, तर जब मान्छेले सेवा प्रदायकले, म पनि कलाकार हुँ भने मैले हँसाउनु छ तपाईँलाई, यो चाहिँ होइन है हँसाएको, छुट्टै गरौँला कुनै कमेडी, यो मेरा लागि पनि सिक्ने प्लेटफर्म भएको म पनि सिक्दैछु। म कतिको यहाँहरूलाई कतिको अल्झाउन सक्दो रहेछु गैर कमेडीमा भनेर पनि यो मेरो प्र्याक्टिस क्लास पनि हो। के त सधैँ मेरो कमेडीको दोकान नचलेर अलि पछि चाहिँ ल मोटिभेसन क्लास पो ठोक्नु पर्ने हो कि होइन। सो एउटा सेवा प्रदायकले, कर्मचारीले, कलाकारले या सेवा दिने मान्छेले के सोच्नु पर्दो रहेछ भने, यदि त्यो ठाउँमा म भएको भए म के अपेक्षा गर्थेँ, त्यो अनुसार व्यवहार गर्नुपर्छ। अथवा मैले कुनै मान्छे सेवा लिन गएँ भने म ऊबाट कस्तो व्यवहार खोज्छु, मैले पनि त्यस्तै दिनुपर्छ। गौतम बुद्धको मुख्य शिक्षा विपश्यनाको सन्देश पनि लगभग यही नै हो। विपश्यना भनेर बाहिर बसेर आफूलाई हेर्ने, चेतना बाहिर ल्याएर ममा आइरहेको गइरहेको श्वास, विचारहरूलाई हेर्ने। यो चिज चाहिँ हामीले सेवामा रहँदा पनि अथवा सेवा बाहिर रहँदा पनि एउटा जीवन बाँच्ने कला र अरूसँग समाजमा बाँच्ने तरिका र समाज अन्तर सम्बन्ध टिकाउने कुरामा पनि यो ज्ञानको, यो शैलीको विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो पनि यो सधैँ आउने होइन। हामी पनि युवा हुँदाखेरि अरूका कुरा बाल नदिने, अरूलाई मतलब नराख्ने, अरूलाई I am the best दिने होइन, अनि मेरो काम भयो भने सोर्स लाएर पनि गर्ने होइन, अनि अर्को चाहिँ ढिलो आए पनि हुने। तर यो सबै समयले सिकाउँदो रहेछ। अब समय भन्ने त आफ्नो बसको कुरो त हो नि। अहिले युवा कालदेखि नै यो जुन मलाई अहिले 50 वर्षको उमेरमा यो ज्ञान आयो, त्यो चिज मैले पहिला पनि लिन सक्थेँ, तर मलाई इगोले त्यो लेभलमा ढल्न दिएन। तर मलाई विश्वास छ यहाँहरूले आफ्नो जुन क्षेत्रमा काम गरे पनि यो सेवाभाव भन्ने चाहिँ अर्कै चिज हो सर। जागिर खानु र सेवा गर्नु फरक चिज हो। भनेको तपाईँ जागिर पनि खाँदै हुनुहुन्छ, जागिर मात्रै खानुभएको छैन, तपाईँ राष्ट्र सेवा पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दा राष्ट्र सेवा कतिपय ठाउँमा चाहिँ भनौँ न सेवाग्राहीहरू अलिकति आक्रोशित हुन सक्लान्, त्यो देखिया छ नि त हामीले। तर हो त्यहीँनिर तपाईँ हामीले संवेदनशीलता, गाम्भीर्यता नगुमाउने, एकछिन नगुमाउने हो भने त्यो आक्रोशित भएको सेवाग्राही पनि भरे कुल भएर सरी है सर, म अघि उत्तेजित भएको थिएँ, म अलिकति स्ट्रेसमा थिएँ, अघि टेम्परमा थिएँ भनेर भरे एक्सक्युज गर्न आउँछ क्या। सो अब धेरै कुरा भए, दुई तिनवटा अब मेरा कमेडी यात्राका कमेडी अनुभवहरू सेयर गरेर बाँकी एक दुईवटा तपाईँका प्रश्नहरू लिन्छु। कति बज्यो सर घडीमा? 7 बज्न लाग्यो, क्लास सिद्धिन लागेको। मोदीजी नाकाबन्दीको बेला थियो। नाकाबन्दीको कारणले नेपालमा पेट्रोलियम पदार्थहरू अथवा छिमेकी मुलुकबाट आउने अत्यावश्यक सामग्रीहरू, खाद्य पदार्थहरू आइरहेका थिएनन्। अनि त्यो बेला हामीले कलाकारले केही न केही एउटा मेसेज दिने, इन्टरनेसनल्ली होइन यो एउटा भूपरिवेष्टित राष्ट्रको अधिकार हो, त्यसले गर्दा तिमीले नाकाबन्दी लाउन पाउँदैनौ भनेर एउटा कुनै क्याम्पेन गरौँ भन्ने प्रसङ्गमा हामीले मदन दाई हरिदाई हामीले पशुपतिमा म मोदी भएर मदन दाई हरिदाई पुरोहित भएर क्षमा पूजा गरेका थियौँ। अनि मन्दिर घुमेको थिएँ म मोदी भएर। त्यहाँ भएछ के भन्दाखेरि त्यही दिन चाहिँ लगभग 50-60 जना साउथ इन्डियनहरू पशुपति आउनुभएको रहेछ दर्शन गर्नका लागि। त्यहाँबाट को म अब आफैले आफैलाई भन्ने त कुरो भएन, म झन्डै झन्डै 80% मोदी जस्तो देखेपछि उहाँहरू पुरै कन्फ्युज, परबाट मलाई यसो हेरेर आइए य एडले माडी इल्ले तान्डु उडिले बुढे लडम दिइरहेछन्। के हो आइए मोदीजी एन्ड माडीले सापडम के के पडङ पुडङ भएर साउथ इन्डियन रहेछन्। तिनजना महिलाले त सर सिधै आएर मोदीको खुट्टामा ड्याङ्गै, मोदीजी हम इन्डिया से आए हैं, आपका आदमी है। मलाई त्यहाँनिर के लाग्यो भने यो राजनीतिक व्यङ्ग्य पनि होइन, यो कसैको पक्ष विपक्ष पनि होइन, हाम्रा लागि यो नाकाबन्दी भयो त। त्यहाँ त कस्तो सम्मान हेर्नु त, नेपाल के मेरे प्यारे भाइयों बहनों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है, इसीलिए नेपाल के नेताओं ने नानी को बम्बे की तरफ, पानी को दिल्ली की तरफ और जवानी को खाड़ी की तरफ खदेड़ना शुरू कर दिया। नेपाल का दुर्भाग्य यहीं से शुरू हुआ है। मलाई खास गरी म पहिला पहिला चाहिँ आवाजको मात्रै नक्कल गर्थेँ। 62-63 पछाडि मैले गेटअप सहितको नक्कल गर्न थालेँ। आवाजको नक्कल गर्दा त मैले गणेश मान्जीको गरेँ।
मान्य राजाले मलाई भन्यो, गणेशमान तिम्रो विचार के छ? मैले भने मान्य सरकार, अब जनताको नासो जनतालाई तुरुन्त फर्काइबक्स्योस्, होइन भने नेपालबाट राजतन्त्र स्वाहा भनिदियो। मैले
गणेश मान्जीको गरेँ, किसुनजीको गरेँ, मदन भण्डारीको गरेँ।
मदन भण्डारीको पनि आवाज यहाँले अब क्यारिकेचर पनि गरेको थियौँ। पछि मैले मदन भण्डारीकै अगाडि मदन भण्डारीको पनि नक्कल गरेँ। प्रजातन्त्रको लडाईँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन। नेपालमा सासै नफेरी एउटा सेन्टेन्स पुरा गर्ने नेता मदन भण्डारी हो। अभिव्यक्ति कला कलाकारमा, नेतामा या मिडिया पर्सनमा मात्रै होइन, अभिव्यक्ति कला अझै शब्द चयन, सुमधुरता चाहिँ सबैमा चाहिन्छ। त्यो तपाईँ हामी जो राष्ट्र सेवा कर्मचारी हुने एउटा लक्ष्य लिएर हिँडेका छौँ, हौला नहौला आफ्नो ठाउँमा छ, जहाँ पनि शब्द चयनले के मान्छेलाई कति पोजिटिभ नेगेटिभ बनाउने भन्ने चिज चाहिँ आफ्नो एउटा सानो शब्दले निर्धारण गर्दो रहेछ।
प्रचण्डको जवाब।
प्रचण्डको चाहिँ यस्तो छ सर, प्रचण्डको एउटा घटना सुनाउँछु तपाईँलाई। म भर्खर प्रचण्ड खुला भएर आउनुभएको थियो, तपाईँलाई याद होला, कुन उमेरको साथीहरू हुनुहुन्छ, पुराना फोटोहरू हेर्नु भने भर्खर भर्खर माओवादीको रापतापको बेला थियो, ढुङ्गा माटो सबै माओवादी, हामी पनि सबै माओवादी, किनभने शान्ति हुन्छ नि, एउटा भोट खाओस् न त भनेर छोडिदिएकै हो होइन। अनि त्यो सफारी सुटमा एउटै ड्रेसमा आउँथ्यो नि, बाबुराम, प्रचण्ड, बादलहरू सबै एउटै ड्रेसको युगको बेला थियो। अनि मैले त्यही कार्यक्रम लिएर म अमेरिकामा पुगेको थिएँ। अनि अमेरिकामा पुगेँ, नक्कली प्रचण्ड मनोज गोयल त्यतिखेर अर्कै लेभल थियो क्या। पहिला नक्कली प्रचण्ड आउँदा पनि कस्तो हुन्थ्यो पहिला पहिला। अनि उद्घोषकले बोलाउनु भयो, यसपछि तपाईँको पालो है मनोजजी, प्रचण्ड भएर अब आउँदै हुनुहुन्छ नेपालबाट माओवादीको अध्यक्ष प्रचण्ड भन्यो। म त मेरो पालो आएको थियो, तर म पछाडि ग्रिन रुममा मेकअप रुममा आत्तिरहेको थिएँ, किन भन्दाखेरि ड्रेस चाहिँ लगेछु, जुङ्गा लाउन बिर्सेछु नेपालबाट, जुङ्गा छैन, अब जुङ्गा बिना त प्रचण्ड हुँदैन। अनि मैले भने यार एकछिन रोक, अनि दुई तिनवटा आइटम अरू गीत अरू सङ्गीत अरूको प्रस्तुति राखेर मेरा साथीहरूले ए मनोजजी नआत्तिनु, अमेरिकामा जे अहिले भन्नु न यहीँ पाउँछ भन्नुभयो। लु नि त जुङ्गा ल्याइदेऊ प्रचण्डको भने साथीहरूले आधा घन्टा यसो सिटी घुम्नु भएछ, अनि जुङ्गा त ल्याउनु भयो। अनि यसो जुङ्गा लाएर ऐनामा हेर्छु, गेटअप कपाल सपाल पछाडि फर्काउँछ, प्रचण्डै छ सबै, तर यति चाहिँ माधव नेपालको जस्तो छ, जुङ्गा यति ल्याएछन् के, अपमान भयो, सम्मान पुगेन, नेता हुँ नेता कसैको कार्यकर्ता होइन टाइपको भएछ। अब गर्ने के सर हेर्नुहोस् हो, यहीँनिर तपाईँहरूले पनि यो जीवनमा यस्तो अवस्था आउन सक्छ सर। 12वटा क्वेसन आएको थिए, न 11वटा क्वेसन तपाईँले राम्रो दिनुभयो, एउटा क्वेसनको आन्सर आएन। यदि तपाईँले यो 12औंको पनि आन्सर सही र राम्रो दिन सक्नुभयो भने तपाईँ पास हुँदै हुनुहुन्छ। एकछिन कल्पना गरौँ न, तर आएन। मान्छे के हुन्छ? नर्भस हुन्छ, उस्तै मान्छे ढल्छ, भविष्य अन्धकार देख्छ, प्रेसर बढ्छ। मेरो पनि त्यस्तै अवस्था आयो। हो, जतिखेर जीवनमा, पढाइमा, परीक्षामा, सम्बन्धमा, व्यवहारमा आफूभन्दा ठुलो चिज आउँछ नि, थाम्न नसक्ने, जस्तो मेरो जुङ्गा हरायो, जुङ्गा बिना प्रचण्ड बन्न मिल्दैन, प्रचण्ड बनेन भने दर्शकले कुट्छन्, साले त्यसैको लागि टिकट लिएको त उहाँदेखि आएर झुट बोल्ने हो। यहीँनिर लामो गहिरो श्वास, एकजना मेरो मित्र हुनुहुन्छ गुरुजी, उहाँको स्लोगनै छ, लामो गहिरो श्वास प्रसन्नताको साथ। जब तपाईँको अगाडि समाधानका सारा झ्याल ढोकाहरू बन्द हुन्छन्, पुरै ब्ल्याङ्क हुन्छ, त्यो बेलामा जब तपाईँ लामो गहिरो सास लिनुहुन्छ, अस्तित्वले हो या तपाईँ आफैभित्र जागृत भएको हो या परिस्थिति त्यस्तो निर्माण भएको हो, तपाईँको पक्षमा निर्णय हुन्छ। मैले पनि लामो लामो सास लिएँ, त्यसपछि मलाई के आँट आयो भने भाइ कमेडी हो, आखिर प्रचण्ड कस्तो छ भन्ने कुरो त धेरैले हेर्नु भएको थियो, त्यही कान्तिपुरमा एकपटक अलिअलि देखेको हो, सबैले नदेखा हुनसक्छ, अथवा माधव नेपाल जस्तै भएछ भने पनि त केही भनेर हँसाउला, गो मनोज भनौँ भित्रबाट मलाई, जा भनौँ मनले गएँ।
अब डर त लाग्छ नि त, ला अब दुईटा, अब हास्य व्यङ्ग्य, हास्य व्यङ्ग्यात्मक र हास्यास्पद यी विपरीत मिनिङ हुन्। हास्य व्यङ्ग्यात्मक भनेको चाहिँ त्यसको गुण रहस्य मर्म बुझेर हाँस्ने हो। हास्यास्पद भनेको चाहिँ बिग्रेर हाँस्ने, गिल्ला गर्ने, खिसी गर्ने अथवा चाहिँ नि फिस्सा हाँसिदिने, त्यो चाहिँ बिग्रेपछि। मेरो स्थिति हास्य व्यङ्ग्यात्मक होइन, हास्यास्पद हुने अवस्था पुगिसक्यो। जे होला होला, म लामो श्वास लिइरहेको छु होइन, गर्दै गइरहेको छु। त्यो लामो सासले भएछ, आँट त आयो तर जुङ्गा खुस्क्यो, जुङ्गा आधा खुस्क्यो। अब के गर्ने त, एकछिन त टालेर यसरी मने हामी पहिलोपटक अमेरिका आएका छौँ भनेर यसो हात झारेको, यता त टाँसेछ, यता खुस्क्यो फेरि। अब कि भाइ नर्भस भएर फ्लप भएर फर्किहाल, होइन भने do something, do or die. यो जीवन सूत्र हो। परीक्षामा, जीवनमा, व्यावसायिकतामा, व्यवहारिकतामा जहाँ पनि लागु हुने। यस मेरो बेला do and die थियो। अनि यसै खुस्क्यो उसै खुस्क्यो, कमेडी हो भने टाक्क तानेर मने यो जुङ्गा, मने क्रान्तिकारी जुङ्गा, नेपालमा किनेको यस्तो जुङ्गा 20वटा स्टेजमा लाउँदा एकपटक पनि झरेन। अमेरिकामा किनेको यो जुङ्गा एकपटक लाउँदैमा मुनि यसरी झरेको छ भने तपाईँ आफै बुझ्नुहोस् कि जुङ्गा त यति कमजोर छ भने अमेरिकी साम्राज्यवाद कति कमजोर होला भनेपछि सर यति धेरै ताली बज्यो, मान्छे 200 जना थिए, ताली 1000 जनाको जस्तो बजेको थियो। सो म समराइज गर्छु, मैले मेरा केही जीवनका अनुभवहरू यहाँहरूलाई सेयर गरेँ, मेरो पढाइको कुरा गरेँ। म सेकेन्ड डिभिजनवाला, 2 नम्बर गियरवाला हुँ। मैले एउटा यहाँ जोड्नुपर्ने के हो भन्दाखेरि तपाईँको रुचि, पढाइ र पेसा यी तिनवटा चिज मिले भने तपाईँ जतिको सुखी कोही पनि होइन। रुचि छ सरकारी जागिरे बन्ने, पेसा छ पसल चलाउनु पर्ने, होइन, सोख छ टुर गर्नुपर्ने, यो त बाँडियो नि त इनर्जी त। म तिखा काँडाको बिचमा गुलाब छ हाँसेको हेर, कस्तै दुःख परे पनि पिर नलेऊ भनेर। जस्तो अवस्था आइपरे पनि मेरो रुचि, मेरो पढाइ र मेरो पेसा एउटै हुन्छ है भनेर तपाईँ लाग्नु हो भने यी सानातिना दुःखले केही पनि गर्नेवाला छैन। मेरो जीवनमा पनि, मेरो जीवन त खुला किताब छ हो। जीवनमा कहिले आरोह, कहिले अवरोह, कहिले फिनान्सियली, कहिले व्यावसायिक हिसाबले, कहिले पारिवारिक हिसाबले, कहिले मानसिक हिसाबले, कहिले सामाजिक हिसाबले, कहिले आर्थिक हिसाबले तलमाथि, यो हाम्रो हातमा छैन। तर त्यो मनलाई बलियो बनाउने कहाँनिर छ भन्दाखेरि मेरो पढाइ पनि पत्रकारिता, मेरो स्वभाव पनि बच्चैदेखि कमेडी गर्ने र मेरो पेसा पनि कमेडी नै भयो। अनि म कहिलेकाहीँ फ्लप हुँदा पनि दुखी हुन्न, सुपर डुपर भयो भने पनि म एक्साइटेड हुन्न। जब म दुखी हुन्छु नि त्यो बेला मलाई भित्र चेतनाले भन्छ, ए मनोज धेरै फुर्ती नगर भाइ, होइन तँ जस्ता ट्यालेन्ट मान्छे कति सिद्धिया छन्, कति मरिसके, फुर्ती नगर, तैँले एक दिन यहीँ मिल्नुपर्छ। जब दुखी हुन्छ नि, हे भाइ मनोज उठ, तँ जस्तै मान्छे हुन् अगाडि बढ्ने, दुई पटक तीन पटक लडेर उठेका मान्छे मात्रै जीवनमा सफल हुन्छन्। आज मेरो फेसबुक पेज छ मनोज गजुरेल, यहाँहरूले सेयर गर्नुहोला, gajurel.com। अनि मैले एउटा हिजो बा को मुख हेर्ने दिन म जन्मिएको घरको एउटा फोटो सेयर गरेको छु। पुरानो घर छ, 50-60 वर्ष पहिला बनेको घर अझै स्टिल छ रहेछ। अनि पुरानो थोत्रो घर छ, तर त्यहाँ धेरै राम्रा राम्रा इनर्जीहरू छन्, अहिले पनि त्यहाँ लोकल मान्छेहरू बस्नुहुन्छ। अनि त्यहाँ एउटा कमेन्टले यस्तो मन छोयो नि, अब मैले आफैलाई म सफल विफल भन्न त मिलेन, तर संसारमा संसारको नियमै यही हो कि राम्रा राम्रा प्रतिभाहरू दुर्गमका पहराहरूमा फुल्ने गर्दछन्। भने चाहिँ तपाईँ जहाँ हुनुहुन्छ तपाईँ भोलिको सुन्दर फुल हो, तपाईँको पेसाको हो। सम्भवतः तपाईँ आज जुन क्लासमा हुनुहुन्छ त्यहीँ सफल हुनुहोस्, हुनु भएन भने पनि तपाईँ जुन क्षेत्रमा लागे पनि त्यहाँ सुन्दर फुल हुनुहुनेछ। बस किप मोटिभेटेड, सकारात्मक सोच्दै गरौँ। पुनः एकपटक पम्पाज एजुकेसनलाई बधाई छ, धन्यवाद छ यो अलग प्लेटफर्ममा सबै साथीहरूलाई नमस्कार, thank you.
धेरै धेरै धन्यवाद सरलाई। उहाँ चाहिँ आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि पम्पाज एजुकेसन धन्यवाद व्यक्त गर्न चाहन्छ। ल गुड इभिनिङ, नमस्ते, welcome once again. ल साथीहरू, तपाईँहरूको चाहिँ अब चाहिँ हाम्रो रेगुलर क्लास महेश सरको क्लास हुन गइरहेको छ, त्यो जानकारी गराएँ। र अझै तपाईँहरूलाई मैले के भने त साथीहरू, तपाईँहरूको रेगुलर बेसिसमा क्लास भइरहेछ, यो तपाईँहरूलाई अग्रिम हामीले जानकारी गराइसकेका थियौँ। 1 घन्टाको सेसन तपाईँहरूको अस्ति अस्तिदेखि तपाईँहरू मोटिभेसनल कुराहरू गर्नु भनेर भन्नुभएको थियो। अब मेरो अकुपेसन भनेको विशेष गरी भन्नुपर्दा जिके पढाउने, मलाई धेरै खासै मोटिभेसन कुराहरू आउँदैन, त्यही भएर हामीले चाहिँ स्पेसल गेस्टको रूपमा, अतिथिको रूपमा हाम्रो चाहिँ मनोज गजुरेल सरलाई हामीले बोलाएको थियौँ।
ल गर्मी भयो मलाई।
त्यसको लागि चाहिँ हामी पम्पा एजुकेसन मनोज सरलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब तपाईँहरूको आफ्नो रेगुलर क्लास जुन अलरेडी स्टार्ट भइसकेको छ त्यो क्लासमा सहभागी हुनुहोला। यति भन्दै आज क्लासबाट मैले बिदा लिएँ। आज चाहिँ महेश कोली सरको शासन पद्धतिको क्लास हुन्छ साथीहरू। त्यो शासन पद्धति, नायब सुब्बा खरेदार र प्री क्वालिफाइङ इक्जामिनेसन्सको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको कमन टपिक हो, त्यो कक्षामा सहभागी हुनुहोला। ल धन्यवाद। भोलिदेखि हाम्रो रेगुलर जुन सेड्युल छ साथीहरू, त्यो रेगुलर सेड्युलमा क्लास हुन्छ नै। योभन्दा अगाडिको क्लासहरू पनि रेगुलर सेड्युलमा हुन्छ। अब 7 देखि 8 को क्लास छुट्टै, 8 देखि 9 हाम्रो आइक्यू क्लास, 9 देखि 10 फेरि जिके को क्लास। आज चाहिँ 9, 9:15 देखि 10:15 भनौँ, 9:15 देखि 10:15 मा जिके को क्लास, सामान्य ज्ञानको क्लास, करेन्ट अफेयर्सको क्लास हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। ल धन्यवाद, धन्यवाद साथीहरू। अब महेश सर चाहिँ तपाईँहरूको सेसन अगाडि बढाउनुहुन्छ। अब महेश सरलाई स्वागत गर्दै आज क्लासबाट बिदा लिएँ। हस्त, धन्यवाद, शुभरात्रि, have good night, thank you everyone.
ल साथीहरू, अब नेक्स्ट क्लास हुन्छ है सबै।